मेरो दाजु आइपुग्नु भएछ, लु आउनुहोस् हजुर, स्वागत छ। अनि यतै हुनुहुन्छ नि होइन?
हजुर।
सबैजना आउनुहोस् भनेको नि त मैले त, सपरिवार। बहिनी चाहिँ छुट्नु होला कि भन्ने पिर, गाउँ बस्नुहुन्छ नि त धेरै, त्यही भएर।
यहीँ आउनु भएको छ नि त।
लु आउनुहोस् आउनुहोस्, welcome छ, welcome. हजुर भाग्यमानी हुनु।
पुरानो।
लु हाम्रो दाजु आउनुभयो, दाजु भित्रै बस्नुहोस् न। दाजुलाई यता डोराउनु पर्यो हाम्रो दाजुलाई। दाजु उता भित्र बस्नुहोस् न, यता भित्र।
यता बसौँ। ए दाइ,
यसो गरौँ, बाउ र दाजु यहाँ बस्दै गर्नुहोस् न, यता
ऊ आउँछ होला नि त कान्छा, त्यो कान्छा खोइ पिर्दै
बस्दै गरौँ न यहाँ राख्दै गरौँ।
हिमाल दाजुलाई पनि फोन गर्नु पर्यो।
त्यो छ यहाँ हिमाल,
हजुर, हिमाल दाजु नि आउँछु भन्नुहुँदै थियो।
छिटो आऊ भने। ए यिनीहरूले त मलाई त लडायो पो त।
ल बहिनी पनि यता बस्नुहोस्, फेरि श्रीमान श्रीमती छुटाउनु मिल्यो, ज्येष्ठ नागरिक बहिनी त त्यति पुग्नु भएको छ। ल यता बस्नुहोस्, ऊ त्यहाँ दाजुसँग।
यहाँ फुपूसँग गफ गर्नुहुने होला हौ।
गफ गर्न दिँदिनँ।
होइन यहाँनिर अब
ए दाइ, तपाईँ कति सालको हो?
सुन्नै हुन्न?
हो
हजुर, 93 साले अरे।
यता तल
दाजु
उहाँलाई
यहाँ हामी आएको छौँ त, खोइ त तपाईँ त आउनु भएको रहेनछ, आउनु न अनि।
हाम्रो हो
यहाँ अलिक खाजा।
बाउ र तपाईँको जेठो
96 सालको।
96 को त 12-13 वर्षको लान्थ्यो होइन दाइ?
गोर्खे हामी त अब सँगै एकै ठाउँ कुलो एक ठाउँ
दर्शकबिन साथीहरू, आज हामी भेटघाट कार्यक्रम आफ्नो घर परिवार दाजुभाइ नरनाता साथीभाइहरूसँग चाहिँ नै भेटघाट कार्यक्रम छ।
म नाति जेठाको छोरीपट्टिको पऱ्यो, म कान्छाको छोरीपट्टिको पऱ्यो। यताको साइनो भने यताको हाम्रो नजिक पऱ्यो नि।
हामी घर परिवार आफन्तजनहरूको बिचमा भलाकुसारी भेटघाट यसो रमाइलो बातचित गरौँ भन्ने हिसाबले भेटघाट कार्यक्रम राखिएको छ।
ए नातिनी नजिकको पर्यो, वंशकै परेर। तर त्यस्तोमा त जिउ काटी साइनो हुन्छ नि, जिउ काटी साइनो हुन्छ नि त,
तपाईँहरू देख्न सक्नुहुन्छ मेरा यहाँ घर परिवारहरू।
हुने हो नि त।
दाजु त 89 वर्ष पुग्नुभयो होला र उहाँहरूलाई ज्येष्ठ सम्मान स्वरूप हामीले आज भेटघाट कार्यक्रम राखेका छौँ।
माइती छैन है। ए दाइ कहाँ 89 होइन रहेछ, तपाईँ 87
हामीले हाम्रो बुवा दाजु अनि उहाँ हाम्रो दाजुको मिसेस हुनुहुन्छ।
खोइ खाता यहाँ र यहाँ
मैले चाहिँ भाउजू भन्नु मिल्दैन, फेरि हाम्रो दोहोरो साइनो छ, बहिनी भन्नुपर्छ मैले।
घर आउँछ हामी भेट्दै गर्ने।
उहाँहरू ज्येष्ठ नागरिकलाई हामी घर परिवारहरू भेला भएर चाहिँ उहाँहरूलाई सम्मान गर्न लागिरहेको छौँ।
ल ठिक भयो। ल खादा ल तपाईँले लगाइदिने मैले
उहाँ भाइले चाहिँ सम्मान गरिराख्नु भएको छ, तपाईँले लगाइदिनुहोस् न खादा।
ल म ल ए तपाईँ के भएको हुनाले ल ठिक छ।
हजुर हजुर।
ल हजुर मामा र दाजु हो कि
ल हाम्रो राजबहादुर भाइ,
हजुर हजुर।
आज चाहिँ हामीले हाम्रो माइला दाईले चाहिँ तपाईँहरू जो चाहिँ मामा हुनुहुन्छ 91 होइन, 91 वर्षको हाम्रो ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँ, र
हजुर।
उहाँ हाम्रो भाइ राजबहादुर राई,
त्यस्तै उहाँको भतिजो के अरे जगबहादुर होइन, हाम्रो जगप्रसाद दाई, तपाईँ 87 हो?
उहाँ त्रिभुवन विश्वविद्यालयका उपप्रशासक, भूतपूर्व किराँत राई याखाको महासचिव
87 कि कति वर्ष पुग्नुभयो?
म अहिले 88।
हुनुहुन्छ।
88मा चाहिँ उहाँ कुद्दै हुनुहुन्छ। र आज चाहिँ हामीले हाम्रो ज्येष्ठ
राजबहादुर राई भूतपूर्व महासचिव किराँत राई यायखा, वर्तमान त्रिभुवन विश्वविद्यालयका उपप्रशासक
नागरिक अग्रजहरूलाई हामीले चाहिँ आज सामान्य लो है, तपाईँहरूले हामी सबै छोराछोरी नाति नतेना भाइ भतिजाहरूलाई चाहिँ हामीलाई तपाईँहरूले चाहिँ आशीर्वाद दिनुहोस् होइन, हाम्रो सबैको फुलोस् फलोस् राम्रो होस् होइन, सबैतिर हिँड्दाखेरि हाम्रो छोरी चेली भन्दाखेरि शिर झुकाउनु नपरोस् होइन, अनि हाम्रा चाहिँ छोरा नातिहरू भन्दाखेरि चाहिँ हामीले शिर ठाडो पारेर भन्न सकौँ, त्यही तपाईँहरूबाट हामीले आशीर्वाद पाऊँ भनेर है।
राजबहादुर राई भाइले चाहिँ यहाँ बुवा र दाजुलाई सम्मान गर्दै उहाँले दोसल्ला उडाउने तर्खरमा हुनुहुन्छ।
तपाईँहरूको छोरा बुहारी नाति नतेना भाइ भतिजा छोरी जुवाइँ होइन, सबै नाति नतेनाहरूलाई जसरी आज तपाईँहरू ज्येष्ठ नागरिक भएर 91 र 88 वर्षमा हुनुहुन्छ होइन, तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना, अझ तपाईँहरूले सालै पछि हामीलाई आशीर्वाद दिन कन्जुसाइ नगर्नु होला, जति दियो त्यति रहन्छ होइन, पैसा चाहिँ बाँड्यो भने सकिहाल्छ, तर आशीर्वाद र विद्या विवेक बुद्धि चाहिँ जति दियो त्यो आफूसँग पनि रहन्छ नि होइन दाजै कि कसो?
होइन। ल, त्यसो भएको हुनाले हाम्रो फुपूलाई पनि सबै, फुपू र हामी त दामाले नै रहेछौँ, त्यसो भएको हुनाले तपाईँहरूको आशीर्वाद लागोस् भनेर आज चाहिँ यो विशेष कार्यक्रम। यहाँ आउन, यहाँ बस, यहाँ बस्दैन। त्यसो भएको हुनाले यहाँ बस, यहाँ उता बस, उता बस, यसलाई मैले ल उता बस, हो त्यहाँ बस, हो। त्यसो भएको हुनाले तपाईँहरूको जहिले आशीर्वाद हामीलाई लागोस् होइन। यसरी नै हाम्रा अग्रजहरू ज्येष्ठ नागरिकहरूलाई यसरी नै सम्मान गर्न पाऊँ होइन। हामीलाई आशीर्वाद दिनु होला है, होइन त? ए माइला राई, हामीले आशीर्वाद छोरा छोरी बुहारी नाति नतेना होइन, छोरी जुवाई सबैको भलो होस् भनेर होइन।
हजुर हजुर
त्यो त ठिक हो।
हाम्रो सुम्निमा पारुहाङ अग्रजहरू जो जो हुनुहुन्छ उहाँहरूलाई साँची राखेर तपाईँ हामीलाई चाहिँ सम्मान गरिदिउँ। ल मैले लगाइदिने हो।
हजुर हजुर।
ल त, ल हाम्रो मामा है त आशीर्वाद दिनु होला।
ल हाम्रो राजबहादुर भाइले हाम्रो बुवालाई सम्मान स्वरूप खादा ओढाउनु हुँदै
हामीलाई चाहिँ जहिले दिइराख्नु भएको छ, जहिले नघटोस्। ल हजुर, ल है त,
अनि उता दाजुलाई, हाम्रो दाजुलाई सम्मान स्वरूप खादा लगाउनु हुँदै
ल दाजु हामीलाई आशीर्वाद दिइराख्नै भएको छ, आगामी दिनमा पनि दिँदै गर्नु होला होइन। सबैको सुब्बे फाब्बे होस् होइन, राम्रो होस् है दाजु। ल खोइ हातमा ढोगौँ न, हात ल्याउनुहोस् है, ढोगौँ है। ल ल खोइ खादा यहाँ छैन नि त, खोइ ल्याउनुहोस्।
अनि बहिनीलाई पनि एउटा खादा लगाइदिनुहोस्। अब जोडी मिलाउनु पर्यो।
ल ल फुपू है त, ल आशीर्वाद भदैलाई दिनु होला। ल अब खुट्टा तलतिर लगिन अघि ढोगिहालेँ। ल है त सबैजनालाई ल यो चाहिँ ल ल यसो छुइदिनु होला।
अब यो बाउ र दाजुहरूलाई चाहिँ हामीले चाहिँ नि यसो सम्मान शिर उठाउने काम हामीले गरेका छौँ।
कान सुन्नु नसुन्ने
तपाईँहरूलाई शिर उठाउने स्वरूप हामीले यो राखेका छौँ।
ल ल म एकछिन भने है त।
अब यो के गर्नु पर्यो त हामीले बाउ?
ल यो चाहिँ तपाईँहरूको शिर उच्चो पार्न, साय चोकमा भन्छ नि होइन, शिर उ गर्नको लागि तपाईँहरूले अब यो यसो लिइदिनु पर्यो, छुइदिनु पर्यो।
हलो भन्नुहोस्।
हस् हस्।
ल ल यतातिर पनि छुइदिएर यो चाहिँ
बाहिर त काम हुन्न रहेछ।
अब हामीले यो तपाईँहरूलाई शिर उभाउने हामीले राखिदिउँ। अब तपाईँहरू के भन्नुहुन्छ त? यो हामीले बाँडेर खानु होला नि त।
अब यो
अब तपाईँहरूले पनि भनिदिनु पर्यो। ल बुवाले भनिदिनुहोस्।
अब सबैलाई सबै शिर हाम्रो उठ्यो, राम्रो भयो। त तपाईँहरूले यो अब यो हाम्रो यो प्रसाद चाहिँ सबैजनाले बाँडीचुटी दिनु होला।
ल हस् हजुर, ल ल म ल ल माइला राई अब
ल हजुर, यो अब हामीले बाँडीचुँडी खानुपर्ने आदेश भयो बाउ र दाजुबाट।
ल अब ल भान्जी हामी नै होला।
अब यो छोरी चेलीहरूले यो खोलेर सबैलाई बाँडिदिने खाने व्यवस्था गरौँ होला भन्न चाहन्छु।
ल ल यो चाहिँ लु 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 दिनु दिनु ए नानी, लु दिनु। ए बहिनी, यसलाई त मैले बहिनी भन्नु पऱ्यो, पहिले त छोरी भन्दै थिएँ। ल
दाजु भन्नु है भन्नु बाजे, बाजेलाई यो तल राख्नु दाजु।
ल ठिक छ ठिक छ हो दुईटै छ। ल ल
बाउ ल्याउँदैछु यहीँ।
अब यो खाजा नास्ता खाउँ बाउ दाजु बहिनीहरू भान्जा छोरीहरू होइन। त्यस पछाडि यो खाइसकेपछि खानासाना खानुपर्छ, खाउँला।
म खान्छु, पख न, म खान्छु।
अनि यसो भेटघाट गफ सफहरू गर्नै बाँकी छ, त्यस पछाडि गफहरू गरौँला, दुःख सुखको गफहरू भन्न चाहन्छु।
खाऊ खाऊ न तिमी, तिमी पनि खाऊ न, तिमी पनि खाऊ न, म खान्छु। लु खाऊ खाऊ, लु सब लु खाने।
यस्तै चलिरहेको छ।
ल मलाई हकार छ, यसले हकार छ मलाई पो।
हाम्रो दाजु बाउलाई यहाँ सम्मान गरियो।
ल हकार न,
दर्शकवृन्द साथीहरू, आजको हाम्रो यो पारिवारिक भेटघाट यस्तै रहनेछ।
ठिक छ। लु यो लिऊ।
तपाईँहरू हेर्दै जानुहोला। तपाईँहरूलाई म यसरी दृश्य देखाउनेवाला छु, देखाइरहनेछु। दृश्यावलोकन गर्नुहोला हाम्रो घर परिवारको।
लाठीको यता झरिहाल्छ।
आज मेरो घरमा यसरी भेटघाट कार्यक्रम हाम्रो जारी रहनेछ। अन्य दाजुभाइहरू आफन्तजनहरू पनि आउनै बाँकी छ। आएपछि फेरि भलाकुसारी गफहरू भेटघाट गरौँला भन्न चाहन्छु।
ए ल्याउँछ लु। ए लु हाम्रो भान्जालाई त नदिई पो खाइदियो। खोइ खोइ यहाँ आफै पो बजाउनु थालिएछ हौ। लु हामी त यी
काका
ले छोरी
काकै हो उहाँ चाहिँ, हाम्रो घरको काकै भन्नु।
मेरो सोल्टिनीको छोरा पो
पदमको छोरा माइला।
सोल्टिनी छोरा काकै भन्नु पर्छ काका ससुरा।
काकै भन्नु।
ल मामा चिनिहाल्नुहुन्छ होइन?
ल उता के भन्छ?
भेटघाट कार्यक्रम भइरहेछ।
ज्वाइँ नै हो उतादेखि।
उता त मेरो सोल्टिनी आमा चाहिँ मेरो दिदीको नन्दा, त्यही पनि यताबाट।
ए हो, ए हो त हो।
अब यस्तो हो, अब घरैको मान्छे पनि आफन्तमा पनि भेटघाट नभएपछि
त्यता खोइ भयो ल
हजुर हो दाजु,
साइनो पनि अल्मलिने।
भएको हो।
अब सधैँ भेटघाट राखियो भने यस्तो अलमल हुँदैन
ए त्यसो भए त
हो दाजु,
र भेटघाट चाहिँ गरिरहनु पर्ने रहेछ।
भेटघाट भयो भने दाजु चिन्जानी हुन्छ।
आफ्नै मान्छेहरू पनि नचिनिने कि, त्यही भएर अब चाहिँ यसो भेटघाट चाहिँ बेला बखतमा गर्ने कार्यक्रम चाहिँ यसरी राख्नुपर्ने रहेछ कि।
हो ज्वाइँलाई पनि मैले देखेको छुइनँ। भाइ हो नवीन र बबिन।
अन्त बबिने त 43 कि 42 को हो नि त, नवीन त 45-46 को हो नि त, पछाडिको पो त। मैले छिटो बिहा गरेँ भए सासु बुहारी एउटै सुत्केरी गर्छले निक्लिने।
दाजु यो
म खान्न, नखाने म कालो खाने
भाउजूहरू नमस्ते भाउजू।
नमस्ते।
हजुर
होइन। दीक्षामाकै छोरी हो।
भान्जी अरे, भान्जी अरे, भान्जी अरे। किन भन्दा भान्जी भन्नुहुन्छ।
विदेशको हुनुहुन्छ त होइन?
हो हाम्रोबाट उनीहरूको यसो हो, तपाईँको सासूको
हजुर मामा, म गएको फेब्रुअरीतिर।
सासूकामा जौनाकी माइत त खावातिर हो नि त हो।
ए खा
अन्त
मैले खाने गर्नु
लु लु खाउँ खाउँ खाउँ, यो नआउने रहेछ फोटो, उता चल्नुपर्ने।
यहाँ छ नि, खिचिरहेछ।
ठिक छ ठिक छ, हसेउली गरे है।
अब त्यो हजुर,
60 वर्ष स्कुल पुगेकोमा
हामीहरू
मङ्सिर 15 गते मनाउँदैछ।
कोर्टमा दाजु 60 वर्ष पुग्यो दाजु है।
हो स्कुल भयो त।
दिपेपासँग भएको छ। अब दसैँ आउँदैछ, अन्त त्यो बारीको डोर लगाएको बिहान शुक्र उदाउँदाखेरि लगेर उहाँ मचानमा राख्यौँ।
हाम्रो त त्यता आएन फोटो त।
त्यो त मुखमुखिएछ।
हजुर
अनि लठरो बाटेर अनि तल दुधुलेको रुखमा गएर पिउन लगायौँ। पिउन लगाएर खेलेको त दोहोरो खेलेको दुवैजना पछाडि
चुडियो त्यो जुत्ते पासाङ्ग।
त्यो जुत्तेकोसँग त्यस्तो खालको
ए त्यो चाहिँ गुम्सियो, गुम्सिएपछि राम्रो भएन, सुकेन, अनि चुडियो।
सुकेन। अनि त्यो पिउन मच्चिएको बेला चुडिएको भए त, मच्चिएको बेला चुडिएको भए त हामी पनि काम हुन्थ्यौँ होला।
ए नौमाया के मनमायामा को जग्गा ल्या त हो होइन त। सत्तुमान्ति दाइ पनि खसेछन् हो कि खसेछ।
भर्खर सुरु हुँदै थियो हाम्रो लठरो त अब केटाकेटी मुलाले बाटेको डोरी कसिलो पनि थिएन होला, मुखेको पनि त्यहीँ दुवैजना थुप्रिएर पछारिएर हाम्रो पनि खै के के दुख्ने भयो।
कति भयो मामा तपाईँले यो भ्लगिङ सुरु गर्नुभएको?
अन्त।
जिस्काएको के तिमीलाई जिस्काएको, उसलाई जिस्का, उता यहाँदेखि होइन उतादेखि फुत्तै पो आइदियो र जिस्काइदियो। ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
गाउँमै अरे कता स्कुल छ अरे नि त टिचर गर्नुहुन्छ अरे।
एउटा नाति एउटा नातिनी छ। छोरो 50 सालको 31 वर्ष, अब 32 लाग्छ। छोरी 57 सालको 24 वर्ष। छैन गरेकै छैन। 3 तारिक आउँदैछ यो। अब यता फकाएर बिहा गराउनु पर्ने, 31-32 लाग्नु भयो भन्छ होइन हौ। नातिको बिहा गरे हो कि पहिले कसो
गरेको
त्यस्तै त्यस्तै हो मामा।
होइन? मैले कसरी यसो हेर्दै जाँदा नानाको फेसबुकमा पऱ्यो कि कसकोमा हेरेको हो जस्तो लाग्यो। हिजै बेलुकी हेरे। ऊ चाहिँ कहाँको बुहारी चाहिँ?
बुहारी चाहिँ हाम्रो उता छिक्वातिर हाम्रो ध्रुव कुमारीको मावाली पर्यो।
माङपाङमा?
अनि उहाँहरूको
होइन,
माङपाङमा ऊ छोरी
उता उनीहरू बहिनी आउनु पऱ्यो कि तपाईँको ध्रुवाको आमाको भदैनीको छोरी।
कस्तो दाजु,
ए त्यसो पो रहेछ त।
खोटाङ।
खोटाङ
ध्रुवको आमाको भदैनीको छोरी।
कुन ठाउँ?
ए हाम्रो भान्जी बुहारी चाहिँ।
काँडा खोटाङको।
खोटामा त ज्यामिरे कता भन्छ, कहाँनिर ज्यामिरे थाहा छैन।
ए जेमिरे तल, जेमिरे चामलिङ्गे होइन? चामलिङ्गे हो।
अब सबैको बिहा खानुपर्छ। अब भान्जाको पनि बिहा हुने भइगयो, अब तपाईँको छोराको पनि बिहा खानुपर्छ। कहिलेतिर यसो ल चाँडै व्यवस्था गर्नुपर्छ हामीले।
सबैभन्दा चाहिँ हाम्रो दाजुको भाउजू त म देखेँ चिन्दिनँ।
बुहारीको व्यवस्था कता खोज तलास गर्नु पर्यो, बिहा चाँडै खानुपर्छ।
डर आउँछ नि खानु।
डरायो भनेदेखि त त्यो भुसुनाले नि हेप्छ। यहाँ बसिरहेको
चिनजानी हुनै पऱ्यो क्या दाजु, नभइकन चाहिँ पछि भतिजोहरूले कतै केही भयो भनेदेखि भनेर ठ्याम्काउन पनि दिनु सक्छ, चिनो भने त हो मेरो ऊ पो रहेछ काकाहरू भन्ने हुन्छ नि। कति सालको भतिजो तपाईँ?
50 भइसक्यो।
यो त धेरै भयो, धेरै भयो कि।
आइपुग्नु भयो सोल्टी?
हजुर।
ल सबैजना।
लु है, लु है, बसौँ बसौँ है। लु यता यतै। लु है, हामी त अस्ति भर्खर भेट भएको नि हो कि सँगै दाजुभाइ। लु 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 यता लु है। तपाईँ कति सालको?
म 33 सालको नि,
33 सालको रहेछ दाजु,
ए
म 33 साल।
मभन्दा 2 वर्ष पछाडि।
त्यो हाम्रो त ऊभन्दा को जेठो तपाईँ?
को
त्यो इन्दिरा
इन्दिरा जेठो नि, इन्दिरा जेठो।
हो महिनाले त्यो पनि 33कै जस्तो लाग्छ कि 32को?
महिनाले 32को हो होला, 32को हो इन्दिरा,
32को होला होला हो, किनभनेदेखि ऊ चाहिँ हो हो, किन भन्नुहुन्छ भने 30 सालको त्यो धर्म होइन, 30 सालको धर्म।
32को हो, 32को हो।
ए ए बाउ यहाँ बस्नु।
ए होइन दाजु, हुन्छ।
होइन म यता, यो फेरि माइलाको क्यामेराले भेट्दैन अरे हौ,
यो
माइलाको क्यामेराको लागि पनि बसेको।
ल सोल्टी।
गुरुङ भनेपछि चिन्छ, फेरि खावातिर चाहिँ मलाई हुप्पे
देवा कहाँ
उतै बस्नु।
भनेपछि मात्र चिन्छ
ल कता यता
किन लिएको छोरा मान्छे?
होइन।
होइन होइन,
खै त काकी चाहिँ, काकी
मेरो भान्जा, मेरो नाउँ यसरी
मम्मी चाहिँ अलिक नभ्याउनु के अरे खुट्टा
माइला
ए
छ त्यो पिसाब
राईको आज त जोड ठुलो मौ रहेछ त अनि
लिएर आएको भए राम्रो हुने नि, यहाँ सबै
सबैलाई
को लगाएर
भेटघाट हुन्थ्यो। ल बस्नु।
ल।
काकी ए भाउजू भाउजू
हाम्रो प्रताप
ए
भाउजू,
भाउजू,
तपाईँहरू त पिटुङ पिटुङ पऱ्यो नि है।
भाउजू।
म त ठिकै छु। अब हात
अब यता
होइन होइन,
यो
दाजु,
ऊ त्यहाँ बस है।
देवा ल देवालाई ढोकिदिउँ ल, खै देवालाई ल देवालाई।
ल यहाँ बाउलाई ढोग्नु हुने अरे हाम्रो प्रताप।
ए यता बस्नु, ऊ त्यहाँ।
हजुर।
हजुर हजुर।
अनि यता दाजु हाम्रो अधिराज, अनि उता हाम्रो भान्जा हो, भान्जै।
ऊ त्यहाँ बस नि।
हुन्छ, मैले भान्जाले हामीले ढोग्नुपर्छ होइन कि के कस्तो?
लु त्यहाँ बस नि।
भान्जालाई त अब होइन होइन,
हामीले हामीले
ए
दाजुलाई
अरूको त ल ल।
ल बस न।
खुट्टा ढोक्न दिँदैन अहिले गर्नु, यसलाई कारवाही गर्नुपर्ने।
अब भेटघाटमा त गर्नु पऱ्यो नि त।
यो काठमाडौँमा आफ्नो आफ्नो कामले व्यस्त हुन्छ, आफ्नै घर गाउँको आफन्त पनि भेटघाट नभएपछि चिनजान हुनु गाह्रो पर्ने रहेछ।
यो माइलाको उसले भेट्दैन के त्यो क्यामेराले, क्यामेरा अनुसारको बसिदिनु पर्छ। ल ल ल।
क्यामेरामा आएन कि
ए मम्मी अलिकति ऊ के अरे अलिकति खुट्टा हुन्छ कि।
राईले त आज त अघि हामीले उहाँहरूलाई खाना लगाइदियौँ, भन्नुभयो रोटी पनि बनाउने भनेर मन भनेर यहाँ भाइले ल्याउँछ पारा छैन, यो माइलाले नै खोजेको यहाँ के
म त जिस्किनु भयो भने साँच्ची कि दाइले, म त जिस्किनु हजुर, म त दाइले जिस्किनु भयो होला भने त साँच्ची नै म।
अब तपाईँको बुवा पनि त हामीभन्दा निकै जेठो हो,
हो 20 सालको
हजुर
दाजुबा पनि हामी एउटै उमा भए पनि साइनोमा।
हामीभन्दा बहिनी हो। सबैभन्दा यसो पढ्नु, सम्पत्ति बाँडेर पनि सकिन्छ, चोरले पनि लान्छ, डाकाले पनि लान्छ, सुनामीले पनि सकिन्छ होइन, भुइँचालोले यावतले सकिन्छ। तर बुद्धि, विवेक, अनुभव, विद्या जति बाँडो त्यति रहन्छ है। पढ्नु चाहिँ पर्छ।
तँलाई एकदम पढ्नु इन्ट्रेस्ट छ भने पढ होइन, पढ्नु इन्ट्रेस्ट छैन भने नपढ। तैँले एटलिस्ट ब्याचलर डिग्री चाहिँ हातमा दिए, तर प्र्याक्टिकल चाहिँ हुँ भन्छु क्या म।
ठिक छ, ठिक छ, लिनुपर्छ। ल ठिक छ।
प्र्याक्टिकल चाहिँ हुनु पर्छ क्या अहिले जस्तो लाग्छ क्या मलाई क्या।
ए उसको मावली त माङपाङहरू हो कि, ऊ पो त ओख्रे होइन,
हजुर, पढेर तपाईँको अहिले त हामीले भौतिकवाद बुझ्यो नि त, पढेर जति नै जे नै भने पो अहिलेको जमानामा
चेवा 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 हो। तिम्रो बाजेको भाइहरूसँग त म पढे, त्यो टङ्क ढकालले बिहा गर्यो शारदा ऊ, अनि अर्को लाउरे भयो। ए ए
पछि त दुर्गा प्रसाईले भन्दै थियो कहाँ एकैछिन सानो कुरा, पछि क्या काका त दुर्गा प्रसाई क्या मलाई खुब मनपर्छ क्या। उसलाई भनिहाल्यो ऊ यसै मैले के अरे आर्ट क्लास यसै मैले के अरे आन्सर पेपर चोरेर म पास भएको हो, अहिले म डक्टर भयो, अहिले मैले यसलाई जब दिइरहेको छु महिनाको 4 लाखमा भन्दै थियो क्या। किनभने अहिलेको भनेको कस्तो छ भने भौतिकवादमा हामी पछि सक्यौँ क्या, जति नै जे नै भने पनि होइन अहिले हामी बिरामी हुन्छ सक्दैन।
तिम्रो ऊहरू चिन्छ काका ससुरा
हजुरको
एकजना दुइटै पो लाउरे हो कि क्या हो? काका ससुरा तिम्रो काका ससुरा हो चेवाको, चिन्छ?
ए अँ,
के के पो नाउँ?
कान्छा काका त उतै हुनुहुन्छ।
बेलायतै हो।
होइन, गाउँमा चाम्लिङ चाम्लिङ
भन्छ
कसले गर्दैछ
काका दाजु भन्छ,
दाजु ए खालि तपाईँलाई है।
यसले मलाई जहिले दाजु भन्छ
होइन काका, त्यो क्या जस्तो
होइन अब काकाजी
भाइ।
जस्तो प्रायः जस्तो चाम्लिङ त्यसले क्या हजुरको नाम लेख्दाखेरि चामलिङ राख्दैन नि त,
मन्दिर
साइलाले
राई राख्छ होइन। बान्तावाले चाहिँ फेरि बान्तावा अनि राई अथवा राई बान्तावा होइन, तर त्यस म्याक्सिमम् भनौँ न उमा।
सबैले बान्तावा राखेको छैन सर्टेनले होइन। जस्तो अहिले
बुहारी चाहिँ त्यो के के सामान मिलाउँदैछ अब जाने बेला भयो अनि
राजेश बान्तावा राई लेख्छ नि फेसबुकमा आउँछ नि, ऊ चामलिङ हो,
कहिले आएको कान्छ?
काका हजुर भयो त 4-5 दिन।
कहिले?
चामलिङ मान्छे हो
मेरो काका राजु
यसपालि एकदम काम भएर
राजेश भनेको।
भेटै छैन
त्यो उमा आउँछ
होइन, यस्तो भयो काम भएर म घरै नआएँ, यताउता काम गरी गरी हिँडेँ।
पहिलेको धरानमा बसेर आमाहरूले त चिन्नुपर्ने हो।
अनि हजुर हुन्छ अनि के अरे अभय हो
होइन भने कि कलाकार, लेखक, राजनीतिक।
ऊ चाहिँ साहित्यकार लेख्ने, त्यो बम थुलुङहरूसँग हिँड्ने, एमाले मालेको राजनीति गर्थ्यो हो कि धरानतिर।
कि हो सुरतै अनि त्यसपछि बल्ल हिजो अस्तिदेखि सकाएर। हजुर बाउ आमा त
उसले चाहिँ पहिले नै उता
आउनुहुन्छ होला यी भिसा बनाउनु
रेम्बुकतिरको अरे।
किनभने मेरो एकचोटि राईसँग डिस्कस पऱ्यो क्या, एउटा राईसँग मेरो डिस्कस पऱ्यो क्या, म चाहिँ राईहरूलाई अब त्यति थाहा छैन नि त काका जस्तो।
ठिकै छ
अब कुरै
भतिजा यता बस्नु न, भतिज बस्नु
हजुर हुन्छ।
कुरामा चाहिँ मलाई क्या काका क्या
बस्नु।
अँ अब मैले चिनिसकेँ। अब
कुरै कुरामा राईहरू त्यही त हो नि, ठुलो त दाजुमा क्या अरू जस्तै तपाईँको अब इन्डिभिजुअल चाहिँ होइन, राईहरू पनि छ, कलाकार छ, खेलाडी छ।
भन न अब एकछिन जाने हो।
ए म म्याच सकेको
ए हो
हो एक्लै जाने ल, राम्रो पढ्ने है, पढ्नु चाहिँ राम्रो पढ्नुपर्छ है।
अनि दाजु चाहिँ
ढकालहरूलाई दिएको छ होइन।
रमाइलो भेटघाट भइरहेछ। यसरी हामी गाउँले दाजुभाइहरू काठमाडौँमा बसोबास गरी आउनुभएका हामी सबैजना, गरी आएका हामी सबैजना दाजुभाइहरू, नरनाताहरू, आफन्तहरू भेटघाट गर्ने मौका मिल्यो आजको दिन।
अनि त्यस पछाडि सङ्खुवासभाको माझीमा दाहालहरूलाई दिएका छन्। अलिक माथि मैले भन्न खोजेको वीरता दिएर हामी राईहरूलाई एक हुन नदिनको लागि बाहुनहरूलाई कर सर नलाग्ने गरी वीरता दिएर राख्यो हो। किनभनेदेखि पृथ्वीनारायण शाहसँग त हामी लड्यौँ नि, लिम्बूको लडाइँ भएको छैन, सम्झौता मात्रै भएको छ 1831मा, विक्रम सम्वत 1831मा।
भेटघाट गर्दै आपसी छलफल हुँदै विगतका दिनहरू, आजको दिनहरू स्मरण गर्दै भलाकुसारी गर्दै
किन लिम्बूसँग सम्झौता गर्यो भन्नुहुन्छ भनेदेखि इस्ट इन्डिया, नेपाल इस्ट इन्डिया चाहिँ व्यापारको सिलसिलामा 16औं शताब्दीको उतातिर
रमाइलो गफ भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। खुसी लाग्यो।
कहाँ
यता दाजुभाइहरू, नरनाताहरू, आफन्तहरू
सिक्किमतिर भोटेहरू थियो, ढुक्पाहरू दिएको अरे। अब दार्जिलिङतिर चाहिँ इस्ट इन्डिया थियो।
रमाइलो साथ गफगाफ भइरहेको
किन भन्नुहुन्छ भने 16औं 17औं शताब्दीमा नै त्यहाँ चिया बगान थियो।
दृश्य देख्न सक्नुहुन्छ।
इलाममा त पछि नै आएको हो, 150-200 वर्ष न भर्खर होला चिया होइन।
हाम्रो काका हजुरको त युट्युब च्यानलदेखि अहिले भ्यू
अनि त्यसले गर्दाखेरि
रमाइलो भइरहेछ।
हेर्छु युकेबाट।
हाम्रो घेत्रो होइन, भरुवा बन्द यस्तोहरूले चाहिँ हामी उतादेखि फेरि लिम्बुवाहरूसँग लडाइँ गऱ्यौँ भने इस्ट इन्डिया आयो भने हाम्रो त छोप राख्दैन होइन, विद्रोह गर्छ भनेर लिम्बूसँग तिमीहरू नमासिने किराँतीहरू हौ, हो कि होइन, तिमीहरूको रस्ती बस्ती हामी केही गर्दैनौँ, तिमीहरूको रस्ती बस्ती खायौँ पायौँ चाहिँ तलमाथि गऱ्यौँ भने हाम्रो वंशनाश होस् भनेर दिएको थियो।
हजुर अब हामी त उता जाने भनेको आज अनि कसरी देवा मलाई चाहिँ कता यहीँ छोड्ने कि हाम्रो घरमा त्यहाँ छोडिदिउँ।
ए सरी है, मैले त्यो त्यता खाली छ है।
हामी
स्कुटरमा लिएको हो तिमीहरूलाई
अनि त्यसो भएको हुनाले हामीलाई लिम्बूहरूको, अब तपाईँहरूले सुन्नु सबैभन्दा राम्रो, लिम्बूहरूको किपोट छ, तपाईँ हाम्रो किपोट छैन।
दिखुलिछाहरू, दिखुलिछा चामलिङहरू हामी खोटाङ जिल्लाको रतङ्छाबाट भोजपुर जिल्लामा गएर बसोबास गरेको हाम्रो बराजुहरू आउनुभएको हो।
अनि त्यतिखेर चाहिँ सांसद भएकोले लावतीलाई पात पनि लगाउँछ होइन, भनेको यो हाम्रो किपोट उर्लाउनुमा चाहिँ उसको पनि हात छ, पद्मसुन्दर लावतीको पनि भनेर तिमीहरूले भन्छन्।
हामी बाउहरूको 4 पुस्ता, हामी छोराहरूको 5 पुस्ता भइसक्यो। हामी रतङ्छाबाट दिप्सामा, कोट दिप्सा, भोजपुर जिल्लाको कोट दिप्सामा गएर बसोबास गर्दै हामी आएका छौँ।
अब लिम्बूहरूको किपोट चाहिँ त्यतिखेर के हुन्थ्यो भन्नु, किपोट भनेको जिम्मेवाल पुरै जग्गाको। त्यतिखेर भान्जालाई सोध्नु अलिअलि थाहा होला, मुठी माना पाटी
हामी यसरी भोजपुर दिप्सा कोटबाट चाहिँ हामी यहाँ काठमाडौँमा आई बसोबास गर्ने हामी दाजुभाइहरू, छोरीचेलीहरूको भेटघाट कार्यक्रम यसरी रमाइलो साथ भइरहेको कुरा तपाईँहरूलाई मैले देखाउन चाहेँ।
त्यो चाहिँ सिजन हुन्थ्यो, त्यो अनुसार तिरो तिर्नु पर्थ्यो। लिम्बूले चाहिँ तिरो सरकारले, केन्द्रीय सरकारलाई छ्याना तिर्थ्यो, तर हाम्रो जिम्मेवारहरूले चाहिँ 10 आना तिर्नु पर्थ्यो। हाम्रो चाहिँ के मात्र थियो भन्नुहुन्छ भने खुर्पे ठ्याक भनेको खोरिया फाड्ने, खोरिया यसो गरेर खुर्पे ठ्याक, त्यो हाम्रो ऊ। अनि अर्को चाहिँ तपाईँको हिरमौरीको मह काट्ने, अनि खोलाको माछा मासु मात्रै हामी।
भोजपुर जिल्ला कोट दिप्सामा सधैँ भेट भइरहने दाजुभाइहरू, काठमाडौँ ठुलो ठाउँ, सहर बजार, कहाँ को कता आफ्नो व्यस्तताले गर्दा भेट्न गाह्रो छ।
अनि लिम्बूहरूलाई चाहिँ नमासिनु भनेको थियो। लिम्बुवानमा काहीँ अधिवेशता छैन बाहुनलाई, लिम्बूले लेखेर दियो भने मात्र हामीले हुन नदिनको लागि गऱ्यौँ।
यसरी बेला बखतमा भेटघाट गर्दा, यसरी रमाइलो भेटघाट गर्दै, विगतका कुराहरू स्मरण गर्दै, वर्तमान कुराहरूलाई साथ दिँदै,
अब ज्वलन्त उदाहरण शिक्षा क्षेत्रमा तपाईँ भन्नुहुन्छ भने नेपालको शिक्षा कहिलेदेखि सुरु भयो लु त भनौँ त।
भलाकुसारी गर्दै
विक्रम सम्वत 1917 महोत्तरीको मटिहानीबाट सुरु भएको, मटिहानीबाट होइन, त्यही चाहिँ षडानन्द संस्कृत पाठशालाको
हामी यसरी मेरो निवास ललितपुर थेचोमा हामी भेला भएर गफ गरिरहेको अवस्था तपाईँहरूलाई यसरी प्रत्यक्ष तपाईँहरूलाई देखाउन पाउँदा
ओ मोरो आबर ब्रह्मचारी पढो भन्छ नि त, त्यही पढेको भन्छ। नेपालको शिक्षा त्यहाँदेखि सुरु भयो।
त्यसो भन्नु
अनि दोस्रो शिक्षा चाहिँ कहिले?
हामी हर्षित छौँ।
जब भोजपुर त तेस्रो, जब दोस्रो तेस्रो मटिहानीमा पहिलो विक्रम सम्वत
तपाईँहरू पनि खुसी रहनुहोला, सबै खुसी रहनुहोला, सबैको भलो होस्, जय जय होस् भन्न चाहन्छु।
अहिले त्यो कृष्ण दाईको उमा चाहिँ खेतमा चाहिँ के छ दाजु?
दरबारले पहिले छान्थ्यो आइजिपीहरू, प्रधान सेनापति
कसको?
कृष्ण दाईको खेत गरे कृष्ण दाई
राई त पुग्दै पुगेन, लेफ्टिनेन्ट जनरल नै पुगेन, तर फत्तेबहादुर लिम्बू त पुग्यो नि
त्यहाँ त्यो गोलगिरान भइगयो त, त्यो खेत छैन।
गोलकिरण बनायो।
होइन।
त्यो वारीपट्टि यता मेरोपट्टि ढुङ्ग्रेबास अलिक उतादेखि त्यो थोथोमा जानेहरू गोलगिरान भएर गोलगिरान लगिहाल्यो नि।
सैनिक सचिव मेरै छिमेकी छ गजेन्द्र बहादुर लिम्बू। सैनिक सचिव भनेको को कोलाई मात्रै दिन्थ्यो? छेत्री, बस्नेत, ऊहरूलाई मात्रै दिन्थ्यो दरबारले।
अनि त्यो कुवा थियो नि दाजु, कुवा
अन्तिममा दरबार जाने बेलामा गजेन्द्र बहादुर लिम्बूलाई दियो, मेरो छिमेकी
कुवाहरू पुरो
त्यो माथि वाटाई कान्छाको खेत र
हो कि होइन? तर हामीले दिँदैन, किनभने
तिनीहरू सब पुरेर सम्म बनाएको छ।
कुवा छैन अहिले।
त्यो गोल्छौ त्यहाँ
हामी त शत्रु भयौँ नि त, लडाइँ गऱ्यौँ नि त।
गाई भैँसी पाल्ने त राम्रो, दुबो पलाएको छ त्यो खर्कामा मजाले चर्छ।
तपाईँ हामीले घरमा गाउँघरमा झगडा गरेपछि अलिक भनाभैरी पऱ्यो भने जति उ गर्नुपर्ने
त्यो थोतोमा गर्ने ठाउँमा चाहिँ के छ दाजु?
त्यो थोथोमा गर्ने लगो उता गोलगिरानले।
दिलखुस भए पनि हामी गर्दैनौँ नि। यो ह्युमन नेचर हो नि, मानवीय स्वभाव हो नि,
पिउ खेल्ने ठाउँ दाजु तल
त्यो तिनी सबै पुरो त्यो मेरो वर ढुङ्ग्रे बास छैन,
होइन? मलाई लागेको त्यसो। त्यसो भएको हुनाले
ढुङ्ग्रे बास हजुर
त्यहाँदेखि अलिक यतादेखि उता गोलगिरान त्यो
हामीलाई अब अहिले बल्ल बल्ल हामीले गरेर लोकसेवा आयोग
सबै।
मासतिर माथि जुत्दिएको खेतहरू बारीहरू पनि काटेर लगाउ उतै।
आयोग खालि चलाएर 150-200 जना अफिसर भएको होइन भने पहिले पढ्नै नमान्ने।
त्यो पिउ खेत गरेको घरभन्दा पल्लो डाँडादेखि ठुलो गिरान बनाएको
हामीले नेपाली हटायौँ बल्ल बल्ल बल्ल। नेपाली भनेको निबन्ध हटायौँ के, किनभने नेपाली
त्यहाँ गोलको खेल्ने
हाम्रो त तुम्पासे कुपाको घर यतापट्टिको त खेत थियो नि, त्यो कसको?
लोकसेवाबाट निबन्ध हटाइयो नि त।
त्यो बट्टाङ्गे माइलाको कि कसको दाजु?
निबन्ध हटाएपछि हामीलाई सजिलो भयो नि त।
तुम्पासीको
होइन भने आफूले त के भन्छ,
पिङ खेल्नेदेखि मुनिपट्ट
प्युखेलदेखि मुनितिरको
छोरी मान्छेलाई पनि आमा भात खान्छिन्, आमाले भात खाइन् भने हाम्रो
त्यो लिङ्गे पिउँ बनाउनेको तलतिरपट्टि थियो नि एउटा खेत,
त्यो त उसको त अधिराज सरको
त आमाले भात खायो भन्छौँ नि त,
अधिराजहरूको सोल्टीको हो।
त्यो माथिल्लो पुरो त्यहाँदेखि यता पारिपट्टि त मेरो भइहाल्यो त्यो।
पुल्लिङ्गै भन्छौँ नि त, हो कि होइन? अन्त हाम्रो त मदर टङ नै त्यो भएको हुनाले हाम्रो त लेखाइ त फेल भयो, हो कि होइन?
तपाईँको पारिपट्टि तपाईँको गोगनको रुखहरू छ दाजुको त त्यो खेतको छेउमा
नेपाल परिचय र उता त हावा खायो नि त, होइन र?
तिनीहरू कति जस्तो पुरो कति जस्तो खाली छ।
कि कसो भन्नु त, शुद्ध हामीले लेखेनौँ नि,
त्यो मैले त अधिराज भाइले भनेको त्यो किसानी पलाउँछ रेखदेख गर्दै जाने आउने यसो गरे
हामीले त पढेको र सिकेर लेख्ने हो नि त नि। हाम्रो बोलचालमा त
पढेर सिकेर लेख्दा पनि हाम्रो मदर टङ नै छोरी मान्छेलाई पनि
उसको त्यो अधिराजको पल्लोपट्टि पनि डिगारी पलाउने खेत धेरै छ तुम्पातिर नि।
बोल्दाखेरि त शिक्षा तर जातिलाई त मिलाउनु पऱ्यो नि त, स्त्रीलिङ्ग
र अधिराजको यो उतातिर पनि ल्याउने,
होइन लेख्दा होइन। अहिले त त्यो हामीले पनि होइन,
हजुर, लेख्दा पनि पात
मेरो घर अगाडि पनि हेर्ने भनेर
यसो छ पाठ्य ए बाबु, पाठ्यक्रमहरू पनि
अलिक गाह्रो हुन्छ
हजुर
हाम्रो मैत्री के
त्यस्तो
सक्दैन
सबै खतम जानु आँटेको चिउरी त्यो मेरो बर्खेदेखि उताको
यतापट्टि चिउरीको बोट थियो नि,
ए ल सरी है, मैले भनिनँ कि हिँडेका जाने भनेको हुनाले
त्यहाँ तर्साउने के भएर फेदैदेखि काटेर दाउरा कटाइदिएको।
काटिदिनु हो।
पहिलाको जमानामा तर्साउँथ्यो नि त मान्छे,
माफी मागे है हजुर। ल हजुर, यो मैले यहीँ उठ बस गर्ने है।
खोइ मैले सुन्नु चाहिँ सुनेको है दाजु, केटाहरूले कुरा गर्थ्यो है,
तर्साउँथ्यो र त्यहाँ धेरै तर्सा मान्छेलाई तर्सायो भनेर।
त्यो चिउरी बोट काटिदिनु हो। अनि त्यो के अरे हाम्रो त्यो पर गजेन्द्र दाजुको घर माथिपट्टि पनि थियो नि चिउरीको बोट, त छ छैन?
हाम्रो जे पनि अहिले आरक्षणहरू पनि हामी आयो खाले सुरु गऱ्यौँ।
त्यो छ
त्यो छ।
आरक्षण राम्रो हो त दाइ।
किन होइन?
त्यो चिउरीको बोटले दाजु धेरै काम गरेको थियो नि, बिहे बटुलोमा टप्परी सिउने ठुमा सिउने है।
सत्य नौगतिको लागि किन राम्रो? सधैँलाई होइन, होइन? अब अमेरिकाकै कुरा गर, अहिलेसम्म त्यहाँ महिला राष्ट्रपति भयो, बिजोग छ होइन?
एकजना त मरेको अरे दिदी, 7 जना रहेछ,
लड्नु त पाइरहेको
जहिले पनि त्यो डोनाल्ड ट्रम्प पतियालाई चाहिँ, डोनाल्ड ट्रम्प चाहिँ के रहेछ भनेदेखि खालि महिला हराउने मात्रै, हिलारी क्लिन्टनलाई पनि हराई, अहिले कमला हेरिसलाई पनि हराए।
7 जना छ, 7 जना हजुर, जम्मा 8 जना रहेछ दिदी।
कमला हेरिस त लास्ट मोमेन्टमा आयो नि त तपाईँको।
होइन, जतासुकै आओस्, जे मोमेन्ट आओस्, होइन जुनमा आए पनि जे गरे पनि त्यो बाइडेनलाई त हराएन नि, जितो
पहिला चाहिँ अर्कै थियो त, लास्ट मोमेन्टमा आयो।
त्यहाँ कान्छाको आमा म गर्नेपा मिनाको बाउ भन्दैन थियो
नि। मुर्मुलाई लेख्या रहेछ भाइले, के अरे भतिजोले भन्छ मेरो छोरोले पहिलेको चुनावमा बा त्यसले जित्छ भनेर नगर्न किन?
पर ऊ हामी एकै
त्यो केटी स्क्यान्डल पर्या दुनियाँ
यो
दमलको।
गरे फटाएको तपाईँ कुरा गर्नुहुन्छ बा,
चिन्नुहुन्छ भाउजू?
छोराछोरी म जस्तो चिन्दिनँ हौ म त।
त्यही फटालाई केटीले नै भोट दिन्छ, हेर्नुहोस् है भन्छ, हो पो रहेछ पहिले उकै पालामा के
होइन, यहाँ चाहिँ अर्कै फोटो हो, चिन्नुहुन्छ?
किन चाहिँ तपाईँको नेसनलिजम टपिकहरू उठाइदियो कि जो काम भएको छ नि तल्लो लेभलमा भएको टपिकहरू उठाइदियो क्या।
आमा चाहिँ चिने, छोराछोरी म चिन्दिनँ। मेरो काइली बहिनी जस्तो छ यो
खास टपिक त तपाईँको उसको ब्याकग्राउन्ड त
हजुर हो।
हो।
राजनीतिबाट आएको प्रब्लम क्रिमिनलको प्रब्लम
होइन। अब के गर्छ यो, यही आन्दोलन दुइटै म उ गर्छु भनिरहेको छ होइन।
आजभोलि नानीहरू मोबाइल बेगर बस्न सक्दैनन्, के गर्ने?
दियो क्या।
होइन, तपाईँको भनाइको
आज छुट्टीको दिन हुनाले, शनिबार हुनाले
अब त हजुरको त
त्यहाँको
आज कन्सिडर गरिएको छ, नत्र यसरी खेल्न दिनु पनि हुँदैन, दिइँदैन पनि।
बिचरा उसको त फ्यामिली, उसको छोरा आर्मी।
राष्ट्रियता उसले उठाइदियो हो कि होइन?
मैले
राष्ट्रिय भनेको लोकललाई, माइग्रेट भन्दा पनि होइन त। माइग्रेटलाई कति गाह्रो पार्ने हो थाहा छैन, त्यो त एक ओभरे मरो छ।
कहाँ तपाईँको अहिलेको अमेरिकाको इतिहासमै नभएको माइग्रेन्ट हामी यहाँदेखि पठाउने भन्दैछ। लगभग जति पनि लगभग 1 करोड माइग्रेन्ट उठाउने थियो क्या, पठाउने थियो क्या अमेरिकातिर।
होइन, यहाँ दिदी
अमेरिकादेखि निकाल्ने जो जो उमा बसिरहेको छ इलिगल
रोसमा कामा
इलिगल पनि उठाउने। अनि फेरि तपाईँको जस्तो छ नि त, अब
माइली
त्यति नाना छ क्या।
ध्रुवा दिदीको छोरी।
बाइङ बर्थ भन्छ नि, जन्मेपछि पाउँछ नि त अधिकार युरोपमा त, त्यो पनि अब रोक्दैछ उनीहरूले।
होला
यताउति अब कहिले चाहिँ कस्तो हुन्छ भने मेरो चाहिँ म चाहिँ दुःखै
भने पनि हामीलाई अलिकति बिहार
होइन।
पाएको हुनाले
मलाई चाहिँ
त्यो तपाईँको नेचर प्रोसेस हो क्या त्यो।
यताउति जग्गाहरू यताउति अहिले त ऋणमै हो टोटल्ली होइन।
आफूले भनौँ कि म चाहिँ अहिले केमा छु भने पर्सनल्ली तपाईँको हामी कहाँ धेरै धर्म परिवर्तन गरे नि,
अनि अब यहाँ वरिपरि काकाहरूको घर सपिरोहरू भएर बाउआमाको त्यही बस्लाई दियो भनेर बाउआमाको लागि मात्र बनाएको
हो
हो कि होइन?
नि।
नेपालमा होइन बनाउने भनेको यो दस्तावेजीकरण हो, आउने सम्भावना न्यून
हो, यसको अब भनेपछि अब यसको अब कुनै चान्स छैन, अब सक्यो, अब टोटल्ली।
तर पोलिटिक्समा त्यस्तो हुन्छ र पोलिटिक्समा त्यस्तो हुन्छ र अहिले पो उनीहरूको शक्ति छ र
प्राय। होइन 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 होइन
कहाँ काका, हामी
बहुमत
यो
मिस भएन काका, 10 बजी गर्दैछु।
यो यस्तै हो। अब यो कुनै कर्मकाण्डमा भएदेखि त छुटाउनु नहुने हो, होइन भतिजा?
हजुर काकी, म खाइसकेको काकी। हजुर हो नि,
कुनै कर्मकाण्डबाट छुटाउनु हुँदैन दाजुभाइ।
हुँदैन हुँदैन।
आज त यसो चाहिँ नि गफसफ गर्दै
आज त हाम्रो ग्यादरिङमा हजुर
7 बजी बिहान कल गरेर
भेटघाट गरौँ न त भन्दै यति पनि बढेको।
यति पनि धेरै नि हजुरले गर्दा त्यही पनि हजुरको आयोजना भएर यी सुरज दाईसँगै मेरो भेट भएको थिएन हो नि।
हजुर हजुर, यो यसो दाजु आउनु हुने अनि दाजुसँग गफ गरौँ भन्दा अरू पनि थपौँ न त भनेर सबैजना यसो अलिअलि भेला भइयो होइन।
हो त, हो त, हजुर हजुर हो नि।
तर पनि अब छुटे दाजुभाइहरू,
बाजे सबैभन्दा अलिअलि छुटे त केही पनि हुन्न काका।
छोरी चेलीहरू छुटे, दाजुभाइहरू छुटे होइन।
हजुर हजुर,
अब
म नखानु पऱ्यो त्योमा खाएर आएको।
होइन, खानुपर्छ भतिजा, लिउँ न, अलिअलि लिनुपर्छ।
होइन म काका हजुर म अहिले खाइसकेँ यो अरू अरू भात चाहिँ खाएरै आएको हुनाले खाएँ नि काका।
काकाको घरमा आएर नखाइ त हामीलाई पनि विश्वास हुन्छ नि हो भतिजा।
यहाँ तैर त म तैर त अघि यो के के खाएँ अघि घरमा भात डायबिटिज छ कि धेरै
अलिकति खाइदिए भइहाल्यो नि त, अलिकति जुठो पारेर खाइदिए जस्तो भइहाल्यो।
यस्तै छ।
होइन हो काकाजी, भात खाँदा फेरि धेरै धेरै खाएरै डायबिटिज भएको मलाई खाएको हो।
डायबिटिज।
भुटानमा, भुटानदेखि नेपाली मुलका खेदो नि अहिले जोङ्खा के के लाएर बस्छन् नि बिचरा, हेर्नु नेपाली बोलिराखेको छ, त्यो ऊहरू लाएर बसिरहेको छ, बाध्यता छ नि। अब त्यहाँ आर्मी पनि छैन, इन्डियाले हेर्दै छ, भान्जाहरू त पुग्नु भएन होला होइन भुटान होइन। त्यहाँको ऊहरू परराष्ट्र उसको उनै हुँदैन, खासै सबै भुटानले गर्छ। अब भन्नु हाम्रोभन्दा सानो देश छ। अब अहिले सेयरकै भन्नुहुन्छ भने 80,000 जति चाहिँ सेयरको उसको ऊ छ रेसियो, हाम्रो नेप्से भने जस्तो होइन, हाम्रोमा चाहिँ 2700मा छ, भुटानकै 8-9 हजार छ भन्नुहोस् त। अनि उसलाई इन्डियासँग अब जापान भन्नुहोस्, जापानमा आफ्नो सेना छैन, अमेरिकन सेना राखिरहेको छ, हो कि होइन भन्नुहोस् त?
ए हो र दाजु,
अनि होइन त अहिलेसम्म उसलाई चाहिँ खालि दाजु भन्छ, यो भतिजले त्यो नबिनेलाई दाइ भाइको रहेछ यिनीहरूको, उसको दाइ भनेपछि मलाई भन्छ।
यस्तो कुराहरू त मैले अझ ए काका अँ हो
एकछिन खाएर
अनि त्यसो भएको हुनाले
ए जापानमा आफ्नो सैनिक छैन,
छैन भने पुलिस मात्र छ, ऊ गएर बस्छ समस्या छ।
पुलिस नभएको देश चाहिँ कहाँ हो?
एउटा छ है, त्यो एउटा छ
खोइ त्यो खोइ कहाँ छ?
पुलिस नभएको देश आइसल्यान्ड हो।
ए आइसल्यान्ड काका हजुर।
सबभन्दा संसारमा छिटो बढ्ने वनस्पतिको नाम के हो?
म त खाँदिनँ,
सबभन्दा छिटो बढ्ने वनस्पतिको नाम के हो?
थाहा छैन काका हजुर।
बाँस।
लो लो संयुक्त राष्ट्र सङ्घमा नेपाल कहिले सदस्य बन्यो?
ए हो हो हो,
1956।
1956मा
सबैभन्दा पहिलो 1956मा, 47मा हो संयुक्त राष्ट्र सङ्घ स्थापना भएको, 1956मा।
मैले 1970
अनि पहिलो को हो त त्यहाँको संयुक्त राष्ट्र सङ्घको नेपालको प्रतिनिधि? डाक्टर ऋषिकेश शाह। अहिले चाहिँ अनिल केशरी शाह छ नि ब्याङ्कर, त्यसको बडाबा हो, पिएचडी डाक्टर होइन।
ए
अनि त्यस पछाडि संयुक्त राष्ट्र सङ्घमा कति राष्ट्र छन् त सदस्य आबद्ध
आबद्ध छन्।
अहिले कि पहिले भन्नुभयो?
अहिले सदस्य?
अहिले त अब सबै प्राय देश होला नि, अब 100
संयुक्त राष्ट्रसङ्घमा काम गरेको मान्छेको उत्तर सुनिहालौँ त।
उहाँ त हो त।
यो तिनवटा नयाँ राष्ट्रहरू भनेको तिनवटा चाहिँ
अमेरिकामा डोनाल्ड ट्रम्पले जित्यो नि त राष्ट्रपतिमा।
म यहाँ छु है देवा, यहाँ एकछिन गफ लाउँदैछु म।
डोनाल्ड ट्रम्पले जितिसकेपछि उसले कुन कुन सरकारी नियुक्तिहरू गरे त?
5-7वटा भनिसक्यो, के के त्यो मस्कोलाई के अरे उसलाई पनि अर्कोलाई त्यो रोनाल्ड रेगनको छोरोलाई पनि नियुक्ति दिएछ
अब कसो देखियो न कसो देखियो भनेर चाहिँ के।
हो।
होइन,
अच्छा,
तपाईँले भने जस्तै भने मात्रै आधिकारिक भएको छैन, आधिकारिक है।
सबैले दिएछ मोरले। होइन होइन, आधिकारिकै हो, आधिकारिक नै हो। अहिले यिनीहरूले नियुक्ति दिन्छ, तर यिनीहरूको कहिलेदेखि लागू हुन्छ?
पछि त्यसपछि
जनवरी 20देखि। ऊ राष्ट्रपति जब लिन्छ नि शपथ ग्रहण, अनिदेखि चाहिँ लागू हुन्छ। अहिलेदेखि नियुक्ति गर्दै जान्छ, पाउँदैन अहिले।
भनेपछि अहिले तलब त पाउँदैन, तलब पाएन, एपोइन्ट चाहिँ भयो, ड्युटी सुरु गरिरहेको छैन।
जब उसले राष्ट्रपति एपोइन्टमेन्ट गर्यो, अर्कैले गर्दैछ। अहिलेको त गभर्मेन्ट भनेको त काम चलाउ हो नि, इन्टरिम हो नि त, अन्तरिम
भनेपछि ऊ अमेरिकामा चाहिँ यस्तो होइन, हाम्रो जनताबाट चुनिएर गएको राष्ट्रपति हुनुपर्ने, उसले चुन्नु पर्दैन नि हाम्रो जस्तो सांसदहरूले मन्त्रीहरूले।
हो। हो, होइन, त्यहाँ त सांसदहरूले त राजीनामा दिन्छ।
हजुर।
अस्ति एउटा सांसदले केमा महान्यायाधिवक्ता कि केमा नियुक्ति गरेर उसले राजीनामा दियो।
अँ
त्यहाँ मन्त्री बन्नलाई पनि सांसद चाहिँदैन।
अँ, चाहिँदैन।
सांसद भयो भने सांसदले चाहिँ नीति निर्माणहरू गर्ने, ऐनहरू बनाउने, कानुनहरू बनाउने होइन, सबै बनाउने हो।
हो त। उम्, अँ, हजुर।
तर गभर्मेन्टले चाहिँ सरकार चलाउने हो के हो।
सरकार चलाउने।
त्यसरी चाहिँ त्यसरी नै भन्दैछन्।
यो हाम्रो देशमा पनि त्यस्तो नियम भएदेखि चाहिँ अलिक केही हुन्थ्यो होला है।
संयुक्त राष्ट्रसङ्घमा सबभन्दा सबभन्दा पहिले कसले बोल्छ?
यहाँ त तपाईँको सांसदले सरकार उभे ढालिहाल्छ।
संयुक्त राष्ट्रसङ्घमा कुन राष्ट्रले सबभन्दा पहिले बोल्छ?
के भन्नु त्यस्तो मैले कहाँ त्यस्तो त मेरो पार्टी त्यस्तो त्यो
ब्राजिल। ब्राजिलले बोल्छ। त्यो तपाईँहरूले जानिराख्नुहोस्।
ए हजुर।
सुरुमा संयुक्त राष्ट्रसङ्घको पहिलो
केमा चाहिँ कुन चाहिँ एसेम्ब्ली, जेनरल एसेम्ब्लीमा बोल्नु भन्नुभएको थियो?
ब्राजिल होइन, यो जेनरल एसेम्ब्लीमा पहिलो वक्ता हुन्छ नि त ब्राजिल।
ए हो,
कोही पहिले बोल्न चाहेन म बोल्छु भनेर बोलेछ कि। अहिले त उसैले दाबी गर्दो रहेछ।
ए पहिला चाहिँ कोही पनि बोलेन त्यो ए
सुरु भएपछि उसैले बोल्छ होइन, मैले नि अस्ति सुनेको के। त्यस्तो हुन्छ होइन।
त्यो नियमै हो कि
त्यस्तो
नियमै बनाइसक्यो, परम्परा नियमै जस्तो हो।
परम्परा हो कि नियम हो? अच्छा अच्छा,
अब दुईटा चल्छ नि त, एउटा परम्परा एउटा लिखित नियम होइन।
हजुर।
हाम्रो चाहिँ परम्परा जनी कानुन भन्छौँ नि त, हो कि होइन?
हो हो हो।
होइन, त्यो आफ्नो संस्कारले, तर त्यो त लेखेर राखेको हुँदैनौ नि होइन, त्यस्तो हुन्छ। संयुक्त राष्ट्रसङ्घमा के छ त हो हाम्रो लिपि?
सिरियसली दाइ, मेरो चाहिँ अब म त्यतातिर छैन होइन।
होइन, आफूलाई मात्रै भने होइन, अरूलाई पनि भने,
त्यो भन्दाखेरि त अब
हो हो।
उसैले मलाई मात्रै पो भन्नु भन्छ।
पहिला त अब नेपाली नै भनेर भन्छ होइन।
होइन, मैले चाहिँ खास अब म चाहिँ यस्तो कुरामा धेरै जान्दिनँ कि, अनि मैले चाहिँ उहाँलाई चाहिँ अलिक हो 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 त अनि अँ हो त।
होइन होइन, मैले भन्न खोजेको यिनीहरू जानिराख्यो भने राम्रो के। संयुक्त राष्ट्रसङ्घको लिपि चाहिँ 1947मा संयुक्त राष्ट्रसङ्घ स्थापना हुँदा संस्थापक इन्डिया पनि भयो, अनि इन्डियाले देवनागरिक लिपि राख्यो है। देवनागरिक लिपि राखेपछि 56 मात्रै नेपाल भयो। देवनागरिक लिपि त अलरेडी इन्डियाले राखेको छ, भारतले। त्यसो भएकोले नेवारी लिपि रञ्जना लिपि राखेको छ के। संयुक्त राष्ट्रसङ्घ हाम्रो कुन लिपि भन्यो भने रञ्जना लिपि।
मैले यही भने, मैले तपाईँलाई अस्ति यही भने, मैले यता हेरेको जस्तो लाग्यो, फेरि नेपाली नै भनिरहेको जस्तो लाग्छ त।
नेपाली भन्ने त लिपि नै हुन्न, स्क्रिप्टको कुरा गर्दैछ।
हो,
ए नेवारी
आफूले जाँच दिँदाखेरि त्यहाँ के लेख्छ उमा, जाँचमा, उमा
भन्नु नि, भन्नु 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 नि।
जाँचमा के लेख्छ, स्क्रिप्ट भन्ने ठाउँमा के लेख्छ? उत्तर त मैले अघि दिइसकेँ, फेरि पनि भन्नु त
देवनागरी लेख्छ भन्नुभयो, लिपि भन्नुभएको।
होइन। के लेख्छ भने नेपालीमा उसले लेख्छ भने देवनागरिक लिपि लेख्नुपर्छ।
अँ अँ अँ
स्क्रिप्ट भनेको लिपि हो, हो कि होइन? तर हाम्रो मान्छेले जाँच दिँदाखेरि चाहिँ नेपाली लेख्छ, अङ्ग्रेजी हुन्छ।
अँ
अङ्ग्रेजीको लिपि छ कि छैन?
छ नि अङ्ग्रेजी।
के हो?
उनीहरूको पनि अल्फाबेट होइन त, ल्याटिन के अरे उनीहरूको ओरिजिन चाहिँ ल्याटिन होला।
मारो मारो फेल भइगयो नि।
के त
रोमन लिपि हो, अङ्ग्रेजीको लिपि छैन।
रोमनले
अब देवनागरिक लिपिको चाहिँ कुन कुनले, हिन्दीको पनि देवनागरिक लिपि हो, मैथिलीको पनि, संस्कृतको पनि हो होइन, नेपालीको पनि हो होइन, उसले हो।
संस्कृतबाट आएको सबैको सबैको
त्यसरी मैले अघि भनेकैमा उत्तर पनि छ है भनेर भनेको कारण त्यो हो।
संस्कृत बेस भएको सबै आयो।
त्यसरी अब यस्तो कुरामा पनि लोकसेवा दिँदा, अन्य जागिर दिँदा हामीलाई थाहा हुन्न। अब अरूहरूको चाहिँ कुराहरू आफू आफू बस्छ, तपाईँको चाहिँ डिस्कसन गर्छ।
हुन्न हुन्न, अरूहरूलाई सबै कण्ठ गरेको हुन्छ।
अब हाम्रोले चाहिँ कति बियर बदल खायौँ, कति घुसीमा मान्छे ढाल्यौँ, त्यो कुरा हुन्छ, हो कि होइन?
अँ कहाँ हो हो। अँ
तर त्यसमा यस्तो पनि रहेछ नि त दाइ, ए मेरो अब मैले बुझेअनुसार चाहिँ
हो हो, एकदम चित्त।
कस्तो भनौँ?
जुनै पनि चिजको जुनै पनि ज्ञान थियो होइन, चाहे त्यो अब उनीहरूको लागि पो नराम्रो भयो त होइन, मुक्का हान्यो उ गर्यो भनेर होइन, त्यो मुक्का हाने पनि त सही ठाउँमा हान्यो भने त्यो सही नै भयो।
अनि हाम्रो
मैले भन्नु खोजेको चाहिँ कुनै पनि नलेज चाहिँ वेस्ट जाँदैन, त्यसलाई सही सदुपयोग गर्यो भने कि तर त्यसलाई चाहिँ के गरायो भनेदेखि बक्सिङ हान्नु भने चाहिँ
होइन, ठिक हो आफूले भने, तर हाम्रोमा चाहिँ वेस्ट जाने मान्छे नै खुस्किने गरी दिन्छौँ नि त। अर्कोको त नियम छ नि त, वर्ल्डमा नियम छन्, बक्सिङ खेल्छन् होइन, के के खेल्छन्, रेस्लिङहरू, यी सबै पनि त त्यो लापा खेलेकै हो नि त, होइन र? त्यसकै विकसित रूप न हो। तर हाम्रो चाहिँ ज्यानै जाने गरी नियममा नबाँधिएर आफ्नो व्यक्तिगत खुसीले दिन्छौँ नि त, होइन?
हजुर, म यहाँ फेरि
अब तपाईँ हामीले जान्नुपर्ने, मामालाई मैले सोधेँ, यहाँ आउनुहोस् त लु, यो मेरो
त्यही हो,
हाम्रोमा पहिले तपाईँलाई मैले एकपटक सोधेको थिएँ, बसाइ सराई गर्दाखेरि वंशहरूलाई सोध्थ्यो नि, थाहा छ कि छैन? बसाइ सराई गर्दाखेरि वंश टोलबाट कतै बसाइ सराई गर्नु पर्यो भने वंशहरू राखेर सहमति लिनु पर्थ्यो, लिखित निर्णय हुन्थेन, सहमति लिनु पर्थ्यो। अनि त्यस पछाडि वंशले सहमति दिएपछि मावलीसँग लिनु पर्थ्यो। लो है मावलीहरू, म यसरी बसाइ सराई जाँदैछु है भनेर मावलीको सहमति लिनु पर्थ्यो। अनि अन्तिममा ससुरालीको पनि होइन भनेदेखि त्यो बसाइ सराई जाने मान्छेलाई नामर्दा हुतिहारा आफ्नो जन्मथलोमा गरी खान नसक्ने भन्ने संज्ञा दिन्थ्यो। अब यो हराइसक्यो, उहाँलाई त थाहा छैन, 91 92लाई पनि भनेपछि होइन, मामालाई भनेपछि यो यथार्थ हो। त्यसरी तपाईँ हाम्रो थाकथलो होइन, र सबैले आफ्नो गाउँको जग्गा जमिन चाहिँ कति बेचे पनि कति पैसा राख्नु है, त्यो मातृप्रसाद पितृप्रसाद भन्छ। र हामीले आदिवासी जनजाति किन भनेदेखि हाम्रो मान्छेहरू अस्पताल काहीँ मरो, खोला नालामा लडेर भिरपाखामा मरो भने पनि घरमै लिएर हाम्रो विधि विधान गर्छौँ हो। अनि मात्र हामी चाहिँ कपुरथान लाने हो कि जङ्गल लाने हो कि घाट लाने हो कि त्यसपछि लान्छौँ।
अनि फेरि यो यसमा रोकिहाल्छ तपाईँ, फेरि हामी चाहिँ फेरि मूलबासी भन्ने कुरा आएछ त, फेरि मूलबासी कुरा आइरहेछ त फेरि।
मूलवासी भनेको पनि ठिकै हो, हामी यहाँको चाहिँ
आदिवासी चाहिँ बाहिरबाट माइग्रेट भएर आएकोलाई चाहिँ आदिवासी।
ठिक छ, जे भन्नुहोस् आदिवासी आफूले भने जस्तो कतिपयले हामी अनादिवासी हौँ अझ अगाडिका पनि भन्छन्, त्यो केही छैन।
हजुर, पर्सि बिहानै छ।
आदिवासी भनेको चाहिँ यहीँ जन्मेर हुर्को भन्ने हो, मूलवासी पनि त्यही अर्थला हुन्, त्यसमा केही छैन, हो कि होइन?
हजुर, यसपालि कामले गर्दाखेरि 8-9 दिनको लागि मात्रै आएको। हजुर,
त्यसो भएको हुनाले हामीले यसलाई बढी उलिनु मिल्दैन, जे जे मिल्छ त्यहीबाट भन्ने हो भनेदेखि अब हामी सक्छौँ भनेदेखि भूमिपुत्र नभन्ने, भूमि सन्तान भन्ने।
हुन्छ त्यो। हो,
हामी मातृ किन भनेदेखि हामी महिलाहरूको अधिकार चल्ने हो।
ए अँ, त्यही भएर होइन, तपाईँ उमेर अनुसार यतिको के जस्तो होला है काका?
हाम्रोमा पहिले आफूहरूले थाहा पाउँछ भने छोराछोरी जन्मेपछि घरको बुढी बोजू, मावलाको बोजू, गाउँभरको बुढी मान्छेहरू भेला भएर नाउँ राख्थ्यो, बाहुनले होइन।
नदेखि पनि हाम्रो ऊ हाम्रो कर्णेको बाजे र हाम्रो त्यो अस्ति नै गए।
भान्जालाई पनि थाहा होला कि छैन? हाम्रो छोरा मान्छेले नाउँ राख्ने चलन थिएन, त्यो भनेको मातृ ऊ हो के हाम्रो। त्यसो भए हुनाले त्यसो ल ल छोरी
ठुली फुलकुमारी।
ठुली ठुली
बहिनी आउनुभएछ, मेरो छोरी आउनुभएछ।
ऊ ध्रुवको छोरी, तिमीहरू दुइटै हो कि?
ल ल ल ल छोरी
तिमी पनि ध्रुवको छोरी हो होइन?
होइन, हाम्रो कान्छाको
उता पो ए त्यस कान्छाको हो। ल कान्छा पो रहेछ यो होइन हौ, कान्छा उनी चक्रे कान्छा,
छोरा छोरी, हाम्रो कान्छाको छोरी होइन, तेज कान्छा, तेज कान्छा, तेज कान्छाको छोरी।
ए त्यस कान्छा चक्रे त जेठा पो त, कुरो ठिक हो नि त।
2 मिनट ल बाबु,
खाइसके त के नखाने नखाने नखाने।
त्यहाँ त्यो गर त।
ल ए भाउजू खाइसके, ल गएँ, ल म भागेँ है, म भागेँ।
ल ओ ल एक डान्स डान्स लु तिनजना। त्यो म्युजिक नलगाई, म्युजिक नलगाई, त्यो लाउनु हुँदैन।
उसको नानी र नानी के अरे यहाँ स्कुल इन्जिनियर पढाउनु पर्ने अरे, यहाँ उको लागि आएको छ र सबै घरभरि पाहुना।
गीत नबजाई नाच, युट्युबमा राख्ने, युट्युबमा राख्ने। गीत नबजाई, गीत नबजाई, म गीत गाइदिन्छु।
यहाँ बस्नुहुन्छ
हाम्रो खानासाना खाएर भेटघाट कार्यक्रम सकिँदै जाँदा फोटो सेसनको काम सुरु हुँदैछ। फोटो सेसन भइरहेछ, फोटो खिच्ने काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आजको हाम्रो पारिवारिक भेटघाट नरनाता आफन्तजनहरू दाजुभाइहरूसँगको भेटघाट कार्यक्रम यस्तै रह्यो। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने सेयर कमेन्ट गरेर लाइक गरिदिनुहोस्। नयाँ साथीहरूले सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरी मसँग जोडिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, बाई बाई।